नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट, म केदारको साथमा। यो न्युज लिएका छौँ हामीले रातोपाटी.कमबाट। समाचारको शीर्षक छ, नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न परिषदलाई आग्रह। संयुक्त अधिराज्यका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर थापाले नेपालको ऊर्जा तथा जलविद्युतको क्षेत्रमा लगानी बढाउन विश्व ऊर्जा परिषदलाई आग्रह गरेका छन्। परिषदका लागि स्थायी प्रतिनिधि समेत रहेका डाक्टर थापाले सो परिषदका महासचिव टोप फेइसँग बुधबार लन्डनमा आफ्नो ओहदाको प्रमाणपत्र पेश गर्दै सो आग्रह गरेको हो। शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेको र मुलुकमा राजनीतिक स्थिरता कायम भइसकेको भन्दै राजदूत थापाले सरकारको मुख्य लक्ष्य आर्थिक विकास रहने भएकाले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न परिषदलाई आग्रह गरेको हो। नेपालको जलविद्युत क्षमतालाई आर्थिक विकासको मेरुदण्डका रूपमा लगानी र सहभागिता बढाउन तथा विश्व ऊर्जा समुदायमा नेपालको उपस्थिति जनाउन सरकारको तर्फबाट आफूले सक्रिय सहभागिता जनाउने बताएको लन्डन स्थित नेपाली दूतावासले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। परिषदको स्थायी प्रतिनिधिमा डाक्टर सुवेदी नियुक्त भएकोमा महासचिव फेईले नेपालको सक्रिय तथा सार्थक सहभागिताका लागि अनुरोध गरेको छ। नेपालको आर्थिक विकासका लागि ऊर्जाको विकास अपरिहार्य रहेको बताउँदै उनले भूकम्प र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट पीडित नेपालले त्यसको पुनर्निर्माण साथसाथै ऊर्जाको दिगो विकासमा ध्यान केन्द्रित गर्नुपर्ने र यसका लागि आफ्नो र परिषदको आवश्यक सहयोग रहने धारणा व्यक्त गरे। राजदूत डाक्टर सुवेदीले महासचिव फेईलाई उपयुक्त समयमा नेपाल भ्रमणको नियुक्ता समेत दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। धन्यवाद।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.